यो चुनाव भयो भने विदेशीको दास हामी बन्नेवाला छौँ। यिनीहरूको अस्तित्व विहीन बनाउने संकल्प हो हाम्रो। यिनीहरूलाई यो देशबाट नलखेटिकन साथीहरू देश बन्दैन। हेर, अबको लडाइँ भनेको यो देशको आमाको रगत खानेका विरुद्धमा र दुध खानेका विरुद्धमा हुन्छ। अवसरवादीहरूको विरुद्धमा अहिलेको लडाइँ भनेको साथीहरू असुरवाद र देशभक्तहरूको लडाइँ हो। नेपाली जनताको पनि मूल्य छ, मूल्य थियो, मूल्य हुनेवाला छ। यिनीहरू नेपाली जनताको मूल्य अवमूल्यन गरेका छन्। अबको दिनमा साँच्चीकै सङ्ग्राम नेपाली जनताले सुरु गर्नेवाला छन्। नेपाली कहिले दास भएन, कहिले हुँदैन, कहिले हुनेवाला छैन। यो भूमिप्रति आज हामी कसम खाएर भनौँ, यो देश बनाइन्छ र बचाइन्छ, त्यो हाम्रो संकल्प हुनुपर्छ। विदेशीहरू साथी बाजा बजाएर देशमा प्रवेश गर्दैनन्, विदेशीहरू बगी चढेर आउँदैनन्, उनीहरू लुसुक्क हाम्रा देशमा पर्छन्। अहिलेका यी शासकहरूको जुन अहङ्कार छ, नेपाली जनतालाई सधैँ दबाएर, नेपाली जनतालाई सधैँ दमन गरेर, नेपाली जनतालाई सधैँ दास बनाएर यो देशमा यदि शासन गर्ने कसैले सोचेको छ भने त्यो शासन गर्ने सपना त्याग दिऊ, किनभने नेपाली उठिसके, नेपाली जागिसके। अहिलेका यी शासकहरूको जुन अहङ्कार छ, नेपाली जनतालाई सधैँ दबाएर, नेपाली जनतालाई सधैँ दमन गरेर, नेपाली जनतालाई सधैँ दास बनाएर यो देशमा यदि शासन गर्ने कसैले सोचेको छ भने त्यो शासन गर्ने सपना त्याग दिऊ, किनभने नेपाली उठिसके, नेपाली जागिसके। गुन्डागर्दी गरेर यो देशमा शासन चलाउन साहस गरेका छौँ भने हेर, नेपाली जनता राष्ट्रवादी गुन्डा बन्न हामी तयार छौँ। नेपाली जनताको पनि मूल्य छ, मूल्य थियो, मूल्य हुनेवाला छ। यिनीहरू नेपाली जनताको मूल्य अवमूल्यन गरेका छन्। यो देश नेपाली जनताको हो, यो देश नेपाली समाजको हो। आज हाम्रो नेपाल भूमि सङ्कटमा पर्दा तपाईँ हामी यिनीहरूको झोला बोकिदिनु पर्ने। आज मेरो देशका युवाहरू, आज 76 जना युवाहरूको टाउकोमा र छातीमा ताकी ताकी गोली ताक्ने र हत्या गर्ने यी अपराधीहरूलाई चुनाव लड्नको लागि यो सरकारले वातावरण बनाइदिएको छ। म यो सरकारलाई भन्न चाहन्छु, केपी शर्मा ओलीका गुलामी गरेर, प्रचण्डका गुलामी गरेर तिमीहरू शासन सत्ता चलाउने आँट गरेका छौ भने त्यो कदापि त्याग देऊ, किनभने यो देशमा वीर गोर्खाली पनि बसेका छन्, यो देशमा नेपाली बसेका छन्। नेपालीहरूले लेखेको इतिहास विश्वभरि हरेक युनिभर्सिटीमा पढाइन्छ। र फेरि अहिले कोत पर्व पनि सम्झाउन म चाहन्छु, यहाँका भण्डार खाल पर्व पनि सम्झाउन चाहन्छु। फेरि यो देशमा अहिले यस्तो खाले पर्व नेपाली जनता मनाउन तयार छन्। त्यो पर्वमा हत्याराहरूको हत्या गरेर यो देशको नयाँ इतिहास लेखिनेछ र त्यो इतिहास हाम्रा आउने पुस्ताहरूले याद गर्नेछन् र सम्झिनेछन् कि हो साँच्चीकै मेरो देशमा त्यस्ता पुस्ताहरू जन्मेका थिए जसले मेरो देशको रक्षा गर्यो, जसले यो देशको विदेशीहरूको दलालबाट मुक्त बनायो। त्यो म सम्झाउन चाहन्छु। अहिलेका दलाल शासकहरूलाई म के भन्न चाहन्छु भने, हेर, अबको लडाइँ भनेको यो देशको आमाको रगत खानेका विरुद्धमा र दुध खानेका विरुद्धमा हुन्छ। हामी दुध खाएर यो देशको रक्षा गर्नेवाला छौँ र यी रगत खाने यी नरपिशाचहरूलाई अब हामी त कुनै पनि हालतमा छोड्नेवाला छैनौँ। साथीहरू हेर्नुहोस्, नेपाली जनताले लेखेको इतिहास फेरि पढाउनु पर्छ। तपाईँ हामी साधारण पुस्ताका हामी सन्तति होइनौँ। हाम्रा वीर पुरुषहरूले कति दुःख गरेर आर्जेको यो मुलुक हो, कति सङ्घर्ष गरेर आर्जेको यो मुलुक हो, त्यो सम्झिम, हाम्रा वीरहरूलाई सम्झिम कि मेरो देश बन्दै गर्दाखेरि आज हजारौँको सङ्ख्यामा बलिदानी दिएका थिए मेरा वीरहरूको रगत खेर जान दिने छैन। साथीहरू, अबको दिनमा साँच्चीकै सङ्ग्राम नेपाली जनताले सुरु गर्नेवाला छन् र त्यो सङ्ग्राम नेपाली जनताले जित्नेवाला छन्। यो चुनाव कदापि हुन्न। म यो चुनाव बहिष्कार गर्न सम्पूर्ण नेपाली जनतालाई आह्वान गर्छु। यो चुनाव भयो भने विदेशीहरूको हातमा यो देश जानेवाला छ। यो चुनाव भयो भने विदेशीको दास हामी बन्नेवाला छौँ। नेपाली कहिले दास भएन, कहिले हुँदैन, कहिले हुनेवाला छैन।
चोरलाई रक्सी, सन्तलाई दासी, लोभीलाई धन र शासकको अहंकार संसारमा सबभन्दा घातक हो। अहिलेका यी शासकहरूको जुन अहंकार छ, नेपाली जनतालाई सधैँ दबाएर, नेपाली जनतालाई सधैँ दमन गरेर, नेपाली जनतालाई सधैँ दास बनाएर यो देशमा यदि शासन गर्ने कसैले सोचेको छ भने त्यो शासन गर्ने सपना त्याग्दिऊ, किनभने नेपाली उठिसके, नेपाली जागिसके। यो आज यो भक्तपुर दरबार स्क्वायरको 375 वर्षको इतिहासमा नेपाल मण्डलको राजधानी थियो साथीहरू, त्यो नबिर्स्यौँ। यो भूमिप्रति आज हामी कसम खाएर भनौँ, यो देश बनाइन्छ र बचाइन्छ, त्यो हाम्रो सङ्कल्प हुनुपर्छ। त्यस्तो सङ्कल्प नभइकन म अहिले कोही शासकहरूलाई भन्न चाहन्छु, साँच्चीकै तिमीहरू देश लुट्नको लागि गुन्डागर्दी गरेर यो देशमा शासन चलाउन साहस गरेका छौ भने हेर, नेपाली जनता राष्ट्रवादी गुन्डा बन्न हामी तयार छौँ। यो देश बचाउनु छ भने राष्ट्रवादी गुन्डा बन्न यसको नेतृत्व मेरा दाजु दुर्गा प्रसाईजीले गर्नुभएको छ। म पहिला देशको संयोजकको नाताले अहिले उहाँसँग हामी कार्यगत एकता गरेका छौँ। अब दुर्गा प्रसाई एक्लै छैन, एसपी शाह पनि साथमा सारथी भएर हामी अगाडि बढेका छौँ। यस्ता अवसरवादीहरूको विरुद्धमा अहिलेको लडाइँ भनेको साथीहरू असुरवाद र देशभक्तहरूको लडाइँ हो। अहिले यी असुरवादको पराजय गर्न सकिएन भने देशभक्तको दिन कहिले आउँदैन साथीहरू। हामी सधैँ गुलाम हुन्छौँ। नेपाली जनता कहिले गुलामी स्वीकारेको छैन। र अब म के भन्न चाहन्छु भने हेर्नु साथीहरू, नेपालको इतिहास पल्टाएर हेरौँ, नेपालको इतिहास पढेर हेरौँ, नेपालको इतिहासमा संसारमा कहिले पनि हेर्नुहोस्, कुनै पनि युनिभर्सिटीमा गएर खोज्नुहोस्, नेपाली कहिले दास भएन। हामीलाई दास बनाउने चेष्टा गरिँदैछ, त्यो दास बनाउने चेष्टा यिनीहरू नगरे हुन्छ। हेर्नुहोस्, भन्छ नि हावाको कुनै मूल्य हुँदैन साथी, तर म भन्छु हावाको मूल्य हुन्छ। त्यो बेलुनमा आउनु पर्यो, त्यो टायरको चक्कामा आउनु पर्यो, त्यो सिलिन्डरमा आउनु पर्यो, बल्ल त्यसको मूल्य हुन्छ। नेपाली जनताको पनि मूल्य छ, मूल्य थियो, मूल्य हुनेवाला छ। यिनीहरू नेपाली जनताको मूल्य अवमूल्यन गरेका छन्। नेपाली जनता जुन दिन आफ्ना साइजमा आयो भने, जुन दिन आफ्नो अस्तित्वमा आयो भने यिनीहरूको अस्तित्व विहीन बनाउने सङ्कल्प हो हाम्रो। यिनीहरूलाई यो देशबाट नलखेटिकन साथीहरू देश बन्दैन। विदेशीको दास बन्ने यी दासत्व मानसिकता बोकेका राजनीतिक पार्टीको शासन सत्ता नफलेसम्म यो देश बन्नेवाला छैन साथीहरू। अहिले सुनिँदैछ, अहिलेका नयाँ प्रधानमन्त्री भन्नेवालाहरू आज 8-8 करोडको गाडी चढेका छन्। त्यो कुराको प्रश्नको जवाफ यिनले दिनुपर्छ। मेरो देश आज 8 रुपियाँको सिटामोल खान नपाएका मेरा देशका नागरिक आज कर्णालीमा मर्नु परेको छ। अनि यस्ता भनौताहरूसँग देश बन्छ साथी? यी देशका द्रोही हुन्। यी देशद्रोहीहरूलाई जबसम्म हामी लखेट्न सक्दैनौँ, जबसम्म हामी यो देशबाट भगाउन सक्दैनौँ, तबसम्म मेरो वास्तविक नेपालीहरू यो देशमा बस्न लायक छैन। हेर्नुहोस्, आज यिनीहरूलाई शासन सत्ता चलाइदिनको लागि मेरा देशका चेलीहरू खाडीमा बिक्दिनु पर्ने, यिनीहरूलाई रेमिटेन्स पठाइदिनु पर्ने, यिनीहरूलाई पालिदिनु पर्ने, कदापि साथीहरू, कदापि यो कुरा स्वीकार्य हुँदैन। त्यसकारण म के भन्न चाहन्छु भने साथीहरू, हरेक नेपाली, हरेक गोर्खाली अब उठ। विदेशीहरू साथी बाजा बजाएर देशमा प्रवेश गर्दैनन्, विदेशीहरू बगी चढेर आउँदैनन्, उनीहरू लुसुक्क हाम्रा देशमा पर्छन् र यो देशको शासन सत्ता कब्जा गर्छन्। हामी यति ननिदाम कि भोलिपल्ट उठ्दाखेरि हामी विदेशी शरणार्थी बनाऊँ। अब उठ, उठ्ने बेला आएको छ र विदेशीहरूको अस्तित्व समाप्त गर्ने बेला आएको छ। र म एउटा देशभक्त नागरिकको हैसियतले म के भन्न चाहन्छु भने जागो नेपाल, जागो नेपाली।